राम्रो बिरुवाहरूमा चाहिँ हामी चाहिँ तपाईँको आज चाहिँ सबै ऊ लगाउँछौँ। नकाट्ने बिरुवाहरूमा चाहिँ हामी के लगाउँछौँ? रङ लगाउँछौँ। रङ लगाइदिएपछि त्यसलाई छोडेर बाँकीहरू चाहिँ सबै निकाल्छौँ, हैन? र पछि चाहिँ हाम्रो वनमा चाहिँ राम्रो बिरुवाहरू मात्रै हुन्छ कि, हैन? अब यो दूरीहरू चाहिँ हामी 1 मिटरको दूरी राख्छौँ। जस्तै हाम्रो खेतबारीमा पनि धेरै बाक्लो भयो केही चिज भने हैन, सागसब्जीहरू लगायो भने त्यसलाई निकाल्छ नि, खराब खराबहरू निकालिदिन्छ। अलि राम्रो बिरुवाहरू छानेर चाहिँ हामी चाहिँ त्यो राख्छौँ, हैन? एक एक मिटरमै यो सबै एक एक मिटर राखेर चाहिँ हामी चाहिँ राख्छौँ। 1 मिटरमा एउटा बिरुवा, एउटा बिरुवा। अनि हाम्रो वन चाहिँ यो चाहिँ हामीले झाडी सरसफाइ भइसकेपछि हाम्रो वन चाहिँ यस्तो देखिन्छ। यो के किन गर्नुपर्छ भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो कि किन गर्नु पर्यो भने किन गर्नु पर्ला? त्यहाँ आइरहेको छ हो, छिटो मोटाउँछ होइन, छिटो मोटाउँछ नि त। अब यसमा तपाईँको यसको खाना चाहिँ सबै यो अनुत्पादक बिरुवाहरूले लिइरहेछ नि, होइन? यो झाडीले पनि खाइदिइरहेछ, ऊ पनि न यो मोटाइरहेछ न यो मोटाइरहेछ। र अर्को ठुलो भएको यो बिरुवाको छायामा कुनै अर्को बिरुवा पनि हुर्किँदैन कि, हो कि होइन? त्यो नहुर्किने बिरुवाहरू चाहिँ हामी के गर्दछौँ? हटाउँछौँ। अब यो चाहिँ यो हटाइसकेपछि अब तपाईँको यो अलि मोटो होला होइन, 2 सेन्टिमिटरको होला, कोही कोही 4 सेन्टिमिटरका छन् होइन, कोही 8 सेन्टिमिटरको लाफ्रा साइज भन्छ कि यिनीहरूलाई, के भन्छ? लाफ्रा साइजको बिरुवाहरूलाई चाहिँ हामी हटायो भने यो चाहिँ दाउरा बन्छ, यो दाउरा बन्छ होइन। यसलाई चाहिँ एक ठाउँमा चाहिँ हामी दाउराको रूपमा प्रयोग गर्छौँ। बाँकी चाहिँ तपाईँको यो सानो सानो बिरुवाहरू हुन्छ, यसलाई चाहिँ के बनाउनु पर्यो हामीले? घाँसको रूपमा लैजानु पर्यो, हो कि होइन? घाँस पनि हाम्रो चाहिँ पूर्ति हुने भयो नि त, त्यो दाउरा पनि हुने भयो। र राम्रा बिरुवाहरू चाहिँ हामी चाहिँ रुख हुनको लागि यो चाहिँ हामी बचाउँछौँ कि। वैज्ञानिक वन व्यवस्थापन त्यही उद्देश्यले गरिएको हो, होइन? अब वैज्ञानिक वन बनायौँ हामीले, त्यो झाडी पाल्नलाई होइन, त्योभित्र चाहिँ हामीले राम्रो स्वस्थ होइन रुख बनाउनको लागि चाहिँ हामीले गरेको यो छिटो गर्नु पर्यो। त्यसपछि अबको तपाईँको ठ्याक्कै वर्षको भयो यो बिरुवाहरू, तपाईँलाई थाहा छ कहिले भयो वैज्ञानिक वन यहाँ कहिले काटेको त्यहाँ सबै 2076मा होइन? 76 भने 76, 77, 78, 79, 80, झन्डै झन्डै 5 वर्ष भयो। 5 वर्षका बिरुवाहरू छन् त्यहाँ होइन? त्यहाँ कति वर्षको छ अहिले? 5 वर्षको छ। अब 10 वर्षपछि फेरि हामी यस्तो कार्यक्रमहरू गर्छौँ। अब यहाँबाट पनि हामी हटाउँछौँ कि यिनीहरूलाई, किन रुख त अब 10 वर्षपछि मोटो हुन्छ नि त, हुँदैन? यो तपाईँको हाम्रो 39 इन्चीको साइज हुन्छ कि होइन? साइज 39को भइसकेपछि यिनीहरू पोल साइजको सबै बल्ली साइजको भइहाल्छ कि, पोल साइज भन्छ त्यसलाई, त्यत्रो मोटो मोटो होइन, बल्ली साइज। यो भयो भने फेरि यो के हुन्छ? घना भइहाल्छ कि, बाक्लो भइहाल्छ। अनि यहाँदेखि पनि हामीले चाहिँ यसमा पनि सिलेक्सन गरेको राम्रोलाई राखेर होइन, खराबलाई चाहिँ हामी हटाउँदै जान्छौँ कि यस्तो होइन, यो राम्रो छ भने यो खराब छ भने यसरी हटाउँदै। अनि ठ्याक्क तपाईँको हाम्रो यहाँको दूरी कति हुन्छ यसको होइन, एक यहाँको एक 2 हुन्छ। अनि क्रमशः हामीले चाहिँ 16 वर्षपछि फेरि यिनीहरूलाई चाहिँ हटाउँछ। अलिअलि 16 वर्ष भएपछि अलि मोटो भइसक्यो आउँछ। भन्नाले लास्टमा हाम्रो वनमा चाहिँ 1 हेक्टरमा कति रुख हुनु पर्यो? ठ्याक्क आउँछ तपाईँको 1 हेक्टरमा 50 देखि 60 रुखहरू चाहिँ राम्रो रुख हुनु पर्यो कि 1 हेक्टरमा, त्यसलाई इनफ हुन्छ सालमा। त्यसपछि त्यति भएपछि त्यहाँ तल फेरि बिरुवाहरू आउन लाग्छ, हामीले हटाएका बिरुवाहरू फेरि आउँछन् कि राम्रो बिरुवाहरू। अनि तपाईँको रुख भयो होइन, पछि चाहिँ रुख हुन्छ, एउटा रुख हुन्छ, अनि एउटा चाहिँ पोल साइजको रुख हुन्छ, पछि चाहिँ तपाईँको एउटा बिरुवाहरू तल मुनि चाहिँ यसरी हाम्रो वनको अवस्था चाहिँ हुन्छ। त्यो भनेपछि हामीले सोचेको जस्तै एउटा ठुलो रुख, एउटा चाहिँ पोल साइजको रुख, त्यसपछि तल मुनि बिरुवा होइन। अनि हामी चाहिँ यी ठुला रुखहरू चाहिँ हुँदै जान्छ। 80 वर्ष पुग्यो भने यी ठुला रुखहरू हटाउँदै जान्छौँ, यो पछि रुख हुन्छ, यो पछि चाहिँ पोल हुन्छन्। यसरी क्रमसँग चाहिँ एउटा चाहिँ वनको चाहिँ के हुने भयो, वनको एउटा फ्यामिली भन्छ कि परिवार हुने भयो क्या। हामी जस्तै त तपाईँको हजुरबुवा हुन्छन्, हजुरमुमा हुन्छ होइन, अनि त्यसपछि हामी हुन्छौँ, त्यसपछि हाम्रा बच्चाहरू नातिना हुन्छ नि, त्यस्तो घर राम्रो देखिन्छ नि होइन, होइन र क्या होइन, उनीहरूको काका बुवा स्वरूपको रुख होइन, त्यसो उनीहरूको चाहिँ छोराको अनि नातिनीहरू सबै सानो भुइँदेखि लिएर बढ्दै जाने हो कि। यो क्रमशः बढ्दै गयो भने हामी चाहिँ यस्तो जङ्गल बनायो भने त हामी जति प्रयोग गर्छौँ होइन वन परिवारहरू हाम्रो लागि पनि पुग्यो, हाम्रो आउने छोराछोरीको लागि पनि पुग्यो, हाम्रो आउने नाति नातिनानीको लागि पनि जङ्गल पुग्यो कि। यसलाई त्यसैले यसलाई चाहिँ दिगो वन व्यवस्थापन भन्छ। त्यसले गर्दाखेरि हामीले अब काम गर्न लागेको भनेको के हो, तपाईँको 2.5 हेक्टर यो एक सालको काटेको छ, अनि 2.5 हेक्टर एक साल, यो 5 हेक्टरमा चाहिँ यो कामहरू सुरु गर्छौँ हामी। यसपालि खास गरेर तपाईँहरूले यो तालिम दिएर मात्रै होइन, तालिम दिएर चाहिँ दिन खोजेको के कुरा तपाईँहरूले पनि बुझ्नु पर्यो यो कुरा त पहिला होइन, तपाईँ आफैले बुझ्नु पऱ्यो नि, उपभोक्ताले बुझ्नु पऱ्यो यो राम्रो कुरा हो, अनि तपाईँहरूलाई चाहिँ रोजगारी सिर्जना हुन्छ होइन। पहिलो रूपमा तपाईँहरूलाई दिन्छ होइन, तालिम प्राप्त भएर। अब हामी झाडी सरसफाइ गऱ्यो भने सबै आम उपभोक्तालाई बोलाउन सक्थ्यौँ, तर आम उपभोक्ताहरूले के गर्छ भने त्यहाँ जानेको हुँदैन होइन, उनीहरूलाई के भन्छ राम्रो राम्रो टारिदिन्छ होइन। हामीले राम्रो चाहिँ बचाउने हो, नराम्रो चाहिँ हटाउने हो होइन, रोगी बिरुवालाई चाहिँ हटाउने होइन, त्यो गर्ने एउटा अर्को पाना लिनु त। अब झाडी सरसफाइ गर्दाखेरि अब यो चाहिँ हामीले चाहिँ यो उद्देश्यले चाहिँ काम गर्ने भन्ने कुरा हो, यो उद्देश्यले चाहिँ काम गर्ने भनेर सोच्या हो। त्यो छ, यस्तो हाँगाहरू पनि हुन्छ, यस्तो बिरुवाहरू पनि हुन्छ होइन, तर राम्रो छ, सोझो छ, धेरै हाँगाहरू पनि हुन्छ नि त। अब बिरुवाहरूको हाँगा काट्दाखेरि के गर्ने भन्ने कुरा कि हाँगालाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुरा। हाँगा चाहिँ अब हामी चाहिँ अब यहाँ छ है, अब यसलाई चाहिँ हामी कुनै हतार नगरेर काम गर्नुपर्छ। फेरि यो बिरुवामा हामी देख्छौँ नि, यो रुखमा तपाईँको यहाँनिर चाहिँ अब यो हाँगा टुट्यो, अनि त्यहाँदेखि पानी गएर भित्र पानी पस्छ, अनि त्यो भित्रभित्र कुहिँदै जान्छ कि सालको रुखहरू। बुझ्नुभयो नि तपाईँहरूले? यहाँ भन्दाखेरि यो हाँगा टुट्यो भने त्यहाँदेखि चाहिँ के हुन्छ, पानी पस्छ। ए हामीले चाहिँ तपाईँले राम्रो गर्नको लागि चाहिँ फेरि यो हाँगा काट्ने हो होइन, यसको हाँगाहरू काट्ने, तर चाहिँ हामीले यसलाई बिगाऱ्यो भने के हुन्छ, यो पनि रोगी हुन जान्छ कि। त्यसले गर्दा यो एकदम राम्रो बिरुवा छ। अब हामीले चाहिँ यसको 33% हाँगाहरूलाई काटिदिनु भन्छ। छिनाल्नलाई गर्नलाई चाहिँ सुरुमा चाहिँ कहाँदेखि हान्ने, यसको बोक्रा नखुस्किने गरेर विचार गर्नु पर्यो। यो बोक्रा खुस्क्यो भने यसमा के हुन्छ, रोग पस्छ कि। यसमा यतिको भाग राखेर, यतिको भाग राखेर तलदेखि पहिला काट्ने अनि ट्याक्क गरेर काट्नु पर्यो होइन। यो छिनाल्ने यतिको रन्दिने, यतिको रन्दिनुपर्छ होइन। यो हाँगाको पनि यतिको रन्दिनुपर्छ। यो भित्र चाहिँ हामीले यहीँदेखि छिनाल्यो भने यसको हाँगा बोक्रा खस्छ, बोक्रामा चाहिँ तपाईँको पानी पसेर भोलि चाहिँ यो फेरि धोधर हुने, रोगी हुने, त्यस्तो हुनसक्छ। त्यसले गर्दाखेरि हामीले राम्रो होइन मनले राम्रो तरिकाले राम्रो हुन त हुने कामले गर्छौँ, तर कहिले कहिले बिग्रियो भने के हुन्छ, प्राविधिक रूपमा टेक्निकल रूपमा यो बिग्रियो भने यो चाहिँ राम्रो हुँदैन के। त्यसले गर्दा हामीले ध्यान दिएर गर्नुपर्छ। ठ्याक्क काट्ने होइन, काट्दाखेरि तल त पहिला चाहिँ काट्ने अनि ठ्याक्क काट्दाखेरि कस्तो हुन्छ, मारिहाले गरेर सट्ट बोक्रा यसरी फुस्किन्छ कि होइन। तपाईँहरूले विचार गर्नुभएको छ किन कहिले कहिले जङ्गल जानुहुन्छ अनि काट्दाखेरि चाहिँ ठ्याक्क होइन बोक्रा चाहिँ सट्ट गरेर यहाँसम्म खुस्किदिन्छ होइन, त्यस्तो हुनु भएन। त्यसले गर्दाखेरि पहिला तल चाहिँ काट्ने अनि माथि चट्ट काट्ने होइन, ठ्याक्क यसरी काट्यो भने यो गर्ने। अनि तपाईँको जस्तै हामीले चाहिँ अनुमान लगाउने यो रुखमा कतिवटा हाँगा छन् त अब होइन, अहिले 1 2 3 4 5 6वटा छन् भने यसको होइन 33% भनेको कम्तीमा 2वटा हाँगाहरू चाहिँ हामीले चाहिँ छिनालिदिने अनि बाँकी रहने होइन। 6वटा हुन्छ भने 2टा हाँगा चाहिँ काट्ने होइन, 9वटा भने पनि 3वटा काट्ने हो। यसरी चाहिँ हामीले चाहिँ ठ्याक्क काम गऱ्यो भने चाहिँ यो वैज्ञानिक तरिका हुन्छ क्या यो होइन। यो काम चाहिँ हामी त्यो 5 हेक्टरको क्षेत्रफल भएको जङ्गलमा गर्छौँ होइन। र बाँकी बिरुवाहरू तल मुनि भएका झाडीहरू होइन, घाँसहरू सबै निकाल्छौँ। निकालेर चाहिँ ती झाडीहरू घाँसहरू अनुत्पादन काम नलाग्नेहरूलाई चाहिँ हामीले एक ठाउँमा चाहिँ त्यसलाई चाहिँ कहीँ तपाईँको खोल्सी सोल्सीमा चाहिँ राख्छौँ। अब यो भयो हाम्रो काम। अब यसको लागि चाहिँ हामीले चाहिँ तालिम दिएर चाहिँ रेगुलर काम गराउने भनेर हाम्रो सोच अस्ति निर्णय भएको छ। र चाहिँ एक दिनमा चाहिँ हामीले चाहिँ जस्तै तपाईँहरूले दिहाडी गर्न जानुहुन्छ नि होइन, दिहाडी गर्न जानुहुन्छ नि, त्यही हिसाबको तपाईँको अब नेपाल सरकारको नर्म्सले 580 रुपियाँ दिन्छ, तपाईँहरूले चाहिँ अलि हार्ड गाह्रो काम हुन्छ भनेर चाहिँ हामीले 600 रुपियाँ दिहाडी दिने भनेको छ होइन। दैनिक 600 रुपियाँ तपाईँहरूले पाउनुहुन्छ, 600 रुपियाँ पाउनुहुन्छ है। तपाईँहरूले 600 रुपियाँ पाउनुहुन्छ र समय चाहिँ 8 घन्टा काम गर्नुपर्छ, 8 घन्टा चाहिँ काम गर्नुपर्छ। यो एकदम तरिकाबद्धले 8 घन्टासम्म काम गर्नुपर्छ। हामीले चाहिँ गत साधारण सभामा झन्डै झन्डै 2,50,000को ज्यालादारी काम होइन, दिहाडीको कामहरू सिर्जना गर्छौँ भनेर भनेको थियौँ। त्यही पैसाहरू तपाईँहरूले चाहिँ हामी चाहिँ यो गर्छौँ, यो कार्यक्रम सुरु गर्छौँ। अब तपाईँहरूले चाहिँ कति सक्ने के सक्ने होइन त्यो गर्ने। अब यसको टुल्सहरू हुन्छ, अब यो औजारहरू चाहिँ स्वयं आफैले ल्याउनुपर्छ है, हामीसँग हुँदैन त्यस्तो हतियारहरू चाहिँ। अब हामीले चाहिने के के होला, यहाँ हँसिया नै चाहियो, अधिक हँसिया नै चाहियो होइन, सबैसँग आफ्नो आफ्नो हँसिया लिएर आउनु पर्ला। धेरै केही छैन ठुल्ठुलो, त्योभित्र पहिले नै निकालिसकेका छन् होइन। हँसिया चाहियो, हँसिया चाहिँ अनिवार्य बोकेर ल्याउनु पर्यो है। अनि सानो सानो तपाईँको कहीँ कसैसँग बन्चरो कुटोहरू हुन्छ भने त्यो ल्याउनु पर्यो। कहीँ कहीँ तपाईँको हामीले चाहिँ अलिक त्यो बुट्यानहरू हुन्छ नि, ठुलो रोहनीका बुट्यानहरू, ती चाहिँ निकालेर फाल्नुपर्ने पनि हुन्छ त्यहाँ होइन, त्यस्तो पनि होला कुनै। त्यसलाई चाहिँ अब कहीँ हँसियाको साथसाथमा कुटो पनि ल्याउनु पर्यो है, कुटो पनि ल्याउनु पर्यो। अनि सानो बन्चरा भयो भने पुग्यो, त्यो ठुल्ठुलो केही छैन त्यहाँ। हामी चाहिँ यहाँ घाटगद्दीमा घाटगद्दी गर्छौँ होइन, त्यो दाउरा चाहिँ बिक्री हुन्छ है। मैले भने त्यहाँ हामी गएका छौँ साँझ, तपाईँको हामीले चाहिँ काम नलाग्ने झाडी चाहिँ ल्याउनु पायो तपाईँहरूले है घाँसको रूपमा आउँदाखेरि, तर दाउरा चाहिँ ल्याउनु पाएन। हामी त्यही दाउरा बेचेर तपाईँहरूलाई पैसा दिने हो होइन। त्यो सम्पत्ति भयो, त्यो अब हाम्रो आय स्रोत त त्यही हो, हो कि होइन? यो सामुदायिक वनको आय स्रोत के हो? घाँस त तपाईँहरूले त्यहाँमा उत्पादन भएको घाँस त तपाईँहरूले ल्याउनु पाउनुभयो, केही छैन। घाँस त अब बिक्री गर्न गाह्रो पनि, त्यो सुक्ने पनि भयो होइन। त्यसले गर्दा घाँस चाहिँ तपाईँहरूले त्यही भित्र ल्याउनु हुने हो। तर दाउरा चाहिँ हामी चाहिँ त्यहीँ सङ्कलन गर्छौँ होइन, त्यहाँ बोक्छौँ, यो घाटगद्दी ल्याउँछौँ र भारीको हिसाबले चाहिँ हामी दिन्छौँ होइन। र यो पनि हो। र खास गरेर चाहिँ दाउरा आवश्यक हुने होइन उपभोक्ताहरूलाई चाहिँ हामी चाहिँ त्यो लिएर जाऊ भन्छौँ। तपाईँहरूले पनि अब यो तपाईँहरूको छरछिमेकमा कोही कोही दाउरा बेच्न जान्छ धेरै होइन, अनि जसले दाउरा प्रयोग गर्दैछ होइन, दाउरा किनेर प्रयोग गर्दैछ, उनीहरूले आफ्नो व्यवसाय गर्छ, रक्सी पार्छ, के के पार्छ, उहाँहरूले पनि डाइरेक्ट यहीँ सुपथबाट दाउरा किन्नु पऱ्यो कि होइन, दाउरा यहीँदेखि किन्नु पऱ्यो। उहाँहरूले पनि तपाईँहरूले त्यही सङ्कलन गरेर दाउरा यहाँ राखिदिनु पऱ्यो होइन। तपाईँहरूले चाहिँ वर्षभरि नै हामीले चाहिँ रोजगारीसँग सिर्जना गर्छौँ। तपाईँले त्यहाँ चपरचल्ला होइन सानो गाउँ किन पुर्याउनु जानु पऱ्यो, उहाँहरूले यहाँदेखि बेच्छ, समितिले बेच्ने भने तपाईँहरूले बेच्ने अधिकार कुनै उपभोक्तालाई छैन दाउरा त होइन, त्यो त गैर कानुनी काम हो। तर सामुदायिक वनले चाहिँ दाउरा बेच्छ भने सामुदायिक वनले चाहिँ दाउरा बेच्छ, यहाँदेखि उपलब्ध गराउँछ। जति नै दाउरा लगे नि हामीसँग छ। तपाईँको हाम्रो वनको अवस्था तपाईँहरूले देख्नु भएको छ, त्यो अहिले 5 हेक्टर मात्रै भएको छ, 219 हेक्टरमै हाम्रो चाहिँ घना यस्तो बाक्लो जमिन ऊ छ, भोलि आगो लाग्यो भने त्यहाँ हामी छिर्नै सक्दैनौँ कि निभाउनु होइन। त्यसले गर्दाखेरि त्यसलाई सब पत्ल्याउने हो, त्यसलाई एक्ल्याउने पत्ल्याउने भन्छ। यो कार्यक्रममै एक्ल्याउने पत्ल्याउने भन्छ, अङ्ग्रेजीमा यसलाई थिनिङ भन्छन्। हामी चाहिँ यो जङ्गलमा चाहिँ अब एक्ल्याएर पत्ल्याएर यति धेरै बिरुवाहरू छन्, त्यसमा धेरै बिरुवाहरू हटाउँछ, कति दाउरा चाहिने हामीलाई होइन, पनि रोजगारीको सिर्जना हुन्छ। हामी चाहिँ वन स्रोतहरू वन पैदावारहरू चाहिँ सहज र सुपथ मूल्यमा हाम्रो उपभोक्ताहरूले पनि पाउँछ होइन। त्यो सोच लिएर यो सामुदायिक वन गइरहेको छ कि तपाईँहरूले चाहिँ यही तालिम होइन गराउनुको लागि तपाईँलाई उ गऱ्यौँ। तपाईँहरूले चाहिँ यहाँ भोलिदेखि काम गर्ने भनेका छौँ। भोलि कति बजे आउने? कति बजे आउने? 8 बजे आउने होइन, आफ्नो खाना खाजाहरू बोकेर आउने होइन, 4 बजे छुट्टी गर्ने। जङ्गलको काम हो, धेरै साँझसम्म पनि गर्नु हुँदैन होइन, त्यहाँमा धेरै जीवजन्तुहरू पनि हुन्छन्, त्यो सामाजिक सुरक्षाको कुराहरू पनि हुन्छ होइन, तपाईँको सुरक्षाको कुरा पनि हुन्छ नि, हामीले बुझ्नु पऱ्यो नि। त्यसले गर्दाखेरि 8 बजे आउने अनि खाजा खाने 12-1 बजीतिर फेरि काममा पनि छिटो छुट्टी गरेर आउने है।